अहिले भर्खर म नरान गरेर आउँदैछु होइन, भर्खर नरान मेरो बुढीको नरान अहिले भर्खर सिध्याएर
कसको?
बुढीको होइन, छोरीको।
आउँदैछु होइन, छोरीको नरान सिध्याएर। अब बुढीको भनेर बुढीको त कहाँ नरान, छोरीको चाहिँ भर्खर नरान सिध्याएर आउँदैछु होइन। अब मान्छेले धेरै कुरा सोध्छ होला, धेरै कुरा लिन्छ होला, तर मान्छेले धेरै कुरा नसोध्छ।
हल्ला त्यसो भए अहिले यहाँ त्यत्रा ठुल्ठुला पुराना पार्टीको कुरा छैन?
त्यो पुराना पार्टी ज्ञान बेस गेल बेस पानी तरकारी सस्तो चाहिँ कालीमाटी सिधै हो।
आफू खाएर 700-800 रुपियाँ कमाइन्छ, बच्छ।
बचिन्छ। ए
हजुर हजुर।
500 रुपियाँ कमाउनु नि साह्रो पर्ने होइन, 700।
ए
700 रुपियाँ चाहिँ हाम्रो खाना खाएर बच्छ।
अनि युद्धकालमा हिँड्दाखेरि मैले
अब सर
घोडेटारमा त मेरो बुढी मरेको,
ए ओके मेरो सर, अनि अहिले फेरि नरम गरे भन्नुहुन्छ त के हो?
अनि गोली हान्ने के आयो, गोली हान्ने।
अनि एउटा बुढी मरेपछि अर्को बुढी ल्याउनु पर्दैन त हजुर।
त्यस्तो हो, त्यही त।
अनि एउटा बुढी मरेर गयो त अर्को बुढी पनि ल्याउनु पर्यो, नपछे प्रत्यक्ष यहाँ बुढी छँदैछ, सोद्धा हुन्छ।
ए एमाले चाहिँ
बालेन शाह रवि लामिछाने दुईटामा एउटा हो, आउनु पर्यो।
आउनु पर्यो।
अनि प्रत्यक्ष घर हेर्नु पर्यो, देख्नु पर्यो, अनि मात्रै भोट दिन्छ, नत्र नै लिँदैन, कुनै पनि चाहिएन।
सूर्य चिन्ह, रुख चिन्ह, अहिले त तारा पनि भन्छन्, घन्टी घन्टी
तारा सारा सबै सारा, घन्टी सन्टी, घन्टी नै रवि लामिछाने हो, घन्टी नै रवि लामिछाने हो।
हो। हजुरको नाम भनिदिनु न।
मेरो विजय चम्लागाई हो।
हजुर, ए विजय सर है। अब यहाँ त धेरै आउँछन्, जुन जोगी आयो नि कानै छिरेको भने यस्तो भोट माग्दै होइन?
अब तपाईँको अब हात जोड्दै आउँछ होइन, भोट दियो भने देखाइदिन्छ अनि
हजुर, भोलिबाट आउँदैन, जित्यो अनि हरायो।
आउँदै आउँदै हरायो।
जनतालाई आज चाहिँ जिउ जिउ गर्दै आउँछन्, जितिसकेपछि सिंहदरबार।
त्यही भएर अनि जेनजीहरूले अनि जलाइदिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी अनि यो श्रम संस्कृति पार्टीबाट, त्यहीबाट दुईवटाबाट आश छ।
हजुर हजुर
उनीहरूले अब के गर्छ, तर उनीहरूले नै राम्रो क्षेत्रमा उ गरोस्।
हजुर,
अरू अब हामीले पहिले संसदमा हरेक क्षेत्रमा देखेकै हो, एमाले, काङ्ग्रेस, माओवादी होइन, त्यो क्षेत्रमा हरेक क्षेत्रमा देखेकै हो।
हो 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 हो।
तपाईँ आफै सोच्नु त।
के छ सर हजुरहरूको यहाँको, तपाईँको यहाँको शिक्षित युवाले के भन्नुहुन्छ, यहाँको समस्या के छ?
अब हाम्रो 7 नम्बर क्षेत्रकोले अब यी घर बनाइदिन्छु भनेको चाहिँ होइन, हाम्रो बनाइदिएको छैन, छैन, हराएको हराइछ त्यो हाम्रो 7 नम्बर क्षेत्रको।
ए बनाएको छैन। ए के नाम हो?
त्यो के पो अरे नाम
लक्ष्य दरबार
होइन हौ, उहाँ हो हाम्रो 7 नम्बर क्षेत्रको के अरे।
ए
7 नम्बर क्षेत्रको त उहाँहरूलाई थाहा भइहाल्छ नि हो।
नमस्ते सर, हजुरको नाम चाहिँ?
हजुर नमस्ते सर, मेरो नाम हेमन्त कार्की।
स्थानीयवासी हुनुहुन्छ।
हजुर सर,
ए यहाँ कति जति घरधुरी हुनुहुन्छ सर यो क्षेत्रमा?
यो क्षेत्रमा चाहिँ भन्नुहुन्छ भने हामी लगभग लगभग 75 घर जति छौँ।
ए हजुर।
बाढीहरू त सर, बाढीहरू त बर्खामा अलिक गाह्रै हुन्छ हामी खोलाको छेउमा बस्नेलाई। अब राति खोला आइदिइहाल्ने हो कि कसरी बस्ने।
यहाँको जनताहरूले यसपालि कसमा भोट हाल्छन् त यसो अनुमान गर्दा?
मैले देख्दा चाहिँ सर जनताहरूले परिवर्तन चाहेका छन्, नयाँ पुस्तालाई नै अगाडि बढाउँछन् भन्ने मेरो पनि निष्पक्ष आशा छ।
हजुर, आशा छ।
हजुर, अरू र मेरो चाहिँ भोट जाने भनेको अब नयाँ पुस्तालाई नै जाने।
आशा गरौँ भोलिको दिनमा हामी फेरि अर्को चुनावमा आउँदा
घन्टी त मैले पहिले पनि भोट लाएर हिँडेको मान्छे हो
अब के आशा गरौँ भने अर्कोचोटि आउँदा सर र पिच बाटो होस् अनि मजाका गार्डनहरू हुन्,
होइन, पिच बाटो मात्रै होइन, यो सबै रिपिलन बनोस्। म सिधै भन्छु, कार यहाँबाट माथि माथि कुदोस्, अनि ढक्कसँगले होस् न, त्यो होस्, त्यो चाहन्छु म।
फुलहरू फुलुन् होइन? यहाँका युवाहरू जो मजदुरी गर्नुहुन्छ उहाँहरूले आज 500 कमाउने, अर्को दिनमा 2500 2000 कमाउँदिन नै होइन?
त्यो
त्यो आओस् क्या व्यवस्था गर्न।
2025 त कमाउँछ नि हो कमाउनेले, तर पनि अहिलेसम्म 3500, 4000, 50,000 नै कमाउन सक्ने क्षमता बनोस् त पावर यो राष्ट्रले देखाउँछु।
हो
अनि म त्यतिखेर यहीँ बसेर बसी बसी कमाउने राष्ट्रले बनाओस् त मलाई, अनि त्यतिखेर देख्छ पावर।
भनेपछि यसपालि के छ त आमा, उहाँले जित्नुहुन्छ यहाँबाट चुनावमा, कस्तो छ माहौल?
यस्तो छोरीहरू आएर पनि नजितेर कसले जित्छ त?
हजुर,
हामी जहिले हेरिरहन्छ, दिनुपर्छ जिताएर केही छोराछोरीहरू के अरे भाइ बहिनीहरूलाई काममा लगाइदिन्छ कि त।
हो स्वदेशमै के।
कस्तो विचार छ?
हो नि, नियमै सिस्टम बनाउने, सबै युवाहरूलाई हुने खालको चाहिँ कानुन बनाउने हामीले।
बनाउनु परेन त अनि।
त्यही त।
नमस्कार है हजुर, हजुरको नाम चाहिँ?
नमस्कार दाजु। मेरो त नेरबहादुर लिम्बू हो म।
के गर्दै हुनुहुन्छ यहाँनिर?
ए यसो मजदुरी काम गरिन्छ।
सोर्ती। ए ल, अनि भोट आयो भन्छन् चुनाव, कतिको लागि रहेछ तपाईँहरूलाई?
हजुर।
खै अब हामी कहाँ छौँ, अब के हुन्छ, अब कस्तो सोच्नु पर्ने छ।
ए अब अहिले तत्कालै थाहा छैन, चुनाव आउँदैछ।
थाहा छैन, अब चिन्ह पनि आएको छैन।
ए हजुरको चाहिँ कहाँ घर सर?
हजुर, मेरो भन्नुपर्दाखेरि मेरो बिर्तामोड 10 पर्छ।
ए हजुरको नाम सर?
हजुर, मेरो मौसम टुडू हो।
ए अनि बिर्तामोड 10 भनेपछि त यही निर्वाचन क्षेत्रै पर्यो होला होइन? अब
यस्तो राजनीतिको बारेमा चाहिँ हामीलाई थाहा भएन होइन।
को को उठ्दैछन् त तपाईँहरूकोबाट?
हाम्रोबाट त्यो थाहा भएन, हामी यसरी नै बाहिर बस्छौँ अनि त्यस पछाडि हामी मजदुरी काम गर्छौँ।
हजुर,
अनि हजुर, उमेरले भन्दाखेरि म 26 वर्ष।
कति वर्ष हुनुभयो तपाईँ उमेरले? 26 वर्ष हुनुभयो।
हजुर, रोजगारी ढुङ्गाधारी के गर्ने अरू।
अनि रोजगारी के गर्नुहुन्छ? ए ढुङ्गा भनेको मजदुरी काम, ठिक छ, गर्नु परिगयो नि होइन?
हजुर।
हजुरको नाम सर?
लक्ष्मण तनास।
ए स्थानीयवासी। ए अब सर यसपालि केलाई छ, केलाई भोट दिने हो तपाईँहरू?
यसपालि अब हामीले अब सोचेको
हाम्रो स्वतन्त्र पार्टी र रवि लामिछाने
हजुर
केन्द्रीकृत हुनुपर्छ।
हजुर।
रवि लामिछाने अनिवार्य चाहिन्छ।
अनि एमाले काङ्ग्रेस माओवादीहरू छन् त पार्टीहरू,
यति सबै गन्ती खलास
त्यो त नदिने हामी, त्यसलाई नदिने।
किन नदिने र?
सकिसकेको। माओवादी, एमाले, कङ्ग्रेस सबै खन्ती खलास हो।
हजुर
रवि लामिछाने निक्लिनु पर्यो, चाहियो भोट रवि लामिछाने हो।
हामी रवि लामिछाने, रवि छानेले अनि विकास गरेको छ त काठमाडौँमा।
हजुर, बालेन शाहले भन्छन् नि।
बालेन शाह, रवि लामिछाने, बालेन शाह
जे होस् यहाँको युवाहरू, यहाँका हजुरहरूको समस्या भनेको जनतालाई सधैँभरि जनताको बिचमा भिज्नु पर्यो, आउनु पर्यो, समस्या।
हामीलाई गरी खानु दिँदैन हौ, बेल्चा हान्छौँ हामी।
सबैलाई बुझ्नु पर्यो, सबैको केन्द्रीकृत बुझ्नु पर्यो। म पनि कोठा भाडामा बसेको मान्छे छु होइन, सबैले आफूले आफ्नो ठाउँमा समस्या छ त बुझ्नु पर्यो।
हजुर
सरकारले के हेर्छ?
सरकारले के हेरेछ
सरकारले केही हेर्दैन, आलु मात्रै हेरिरहेको छ। गएर उनीहरूलाई कुर्सीमा बस्छ आनन्दले, उनीहरू मस्त पैसा खान्छ, मस्त पैसा खाएर बसेर हेर्छ।
हजुर
अनि के भन्नु, त्यस्तो सरकारहरूलाई चिल्लो कारमा हिँड्छ, गरिब दुःखलाई मारिरहेछ, पैसाको डोनेटेड उनीहरूले घिचिरहेछ।
अनि काम गर्ने
हजुर
त्यस्तो हुन्छ त? हुँदैन नि।
जनतालाई दुःखका दुःख छ।
दुःखको दुःख छ। अहिले भाडामा बस्छ, अझै पनि दुःख छ।
अब जे होस् नयाँले एकचोटि हेरुन् होइन?
म के भन्छु भने चाहिँ अब हामीले त अब त्यो भनिन्छ, तर हाम्रो भन्दा अलिकति जेनेरेसन अगाडिका अब हाम्रो बाबु बाजेहरूले पनि पहिलेकै जस्तै त्यो गल्ती गर्नु भएन क्या।
हो हो हजुर
पहिले उनीहरूले पटक पटक गल्ती गरे, पटक पटक आफ्नो नातेदार भनेर भोट दिए, छिमेकी भनेर दिए, आफ्नै गाउँका भने, आफ्नै जातीय ऊ भने।
हो
अहिले जातीय नातेका छिमेकी त्यो छैन क्या। जसले देशलाई अगाडि बढाउन सक्छ, आफ्नो गाउँलाई बढाउन सक्छ, आफ्नो गाउँपालिकालाई नगरपालिकालाई बढाउन सक्छ, त्यसलाई दिनु पऱ्यो क्या, विकास गर्नेलाई दिनु पऱ्यो क्या। आफ्नो नातेदार भनेर त्यो गर्ने होइन।
हो
अब।
एक आशा गरौँ। हजुर
तपाईँहरू काठमाडौँबाट
नराम्रो भन्दैन, नराम्रो सोच्दैन।
हजुरले त देश खाएर शेष हुनुभएको मान्छे हुनुभएको।
मैले 14 अञ्चल 50 जिल्ला खाएको छु कि, अझै पनि भन्छु कि म यो ठाउँलाई यो नेपाल सरकारले कहिले पनि हेर्दैन,
ए हजुर,
राम्रो कहिले पनि गर्दै गर्दैन। जुनै ठाउँमा पनि, जुनै ठाउँमा हेर्छु, जुनै ठाउँमा पनि, जुनै ठाउँमा पुगेको छु, तर जुनै ठाउँलाई पनि कसैले पनि हेरेको छैन।
हामीलाई अब खोलामा काम गर्नु गयो भने यस्तो लट्ठी पाइपले हान्छ
जनतालाई भूमिहीन बनाउनु भएन।
भूमिहीन बनाएकै छ, भूमिहीन बनाउनु भएन भने भूमिहीन बनाएको छ।
हामीलाई खोलामा,
भूमि उसको ठाउँमा बसेको छु होइन, जग्गा भनेको छ, जग्गा भनेको ठाउँमा बसेको ठाउँमा आफूले जग्गा बस्दा आफ्नो अधिकारमा हुन्छ नि त।
अनि किन हान्दैन?
मेरो रणनीति मेरो जग्गा भन्छ, अनि चोरेर लान्छ, त्यस्तो हुन्छ? आफ्नै घरमा ल्याएर बसेपछि त्यो होइन नि त। त्यसरी बुझ्नुपर्छ।
आशा गरौँ अब राम्रो नेता आओस् होइन?
दाजु, अनि हामीलाई त अनि हामी मजदुर मान्छे हो होइन, अनि नगरबाट पनि हल्ला खेल्दै
हजुर सर, हजुर सर,
त्यस्तो होइन क्या, त्यसरी बुझ्नु हुँदैन मान्छेले।
गर्छ, पुलिस पनि आउँछ, पुलिसले पनि लट्ठीले हान्छ, सरस्वती आउँछ, सरस्वतीले पनि हान्छ।
हजुर।
किन हामीलाई?
किन बालुवा झिक्दा कि किन?
खोलाबाट
ए हो,
खोलाबाट
खोला वितरण दिनु
ए कि पैसो खान्छन् क्या पुलिसहरूले, कि पैसो खोज्छ?
त्यो त अनि खाइहाल्छ नि।
यहाँ सुन्नु, त्यसको पनि यसको कुरा गरिदिन्छु।
हजुर, भनेपछि जनतालाई गरी खान दिनु पर्यो, आफ्नै खनजोत गरेर आफ्ना करेसाबारीमा, आफ्नो खेतबारीमा, आफ्नो छेउमा भएका खोला नालाहरूको सही सदुपयोग गर्न जनताले पाउनु
दिनु पर्यो।
आफूले पाउनु पर्यो अधिकार।
पर्यो।
आफ्नो खोला नाला छ नि, आफ्नो समझदारी छ, आफ्नो ढकमक्क आफ्नो ठाउँ छ,
उनीहरूले के अरे के भन्छ त्यो उयो बना भन नि मधु कार्ड, त्यो
हो
त्यो आफ्नो अधिकारले खानु पाउनु पर्यो।
पनि बनाए, त्यो छ त मधु
हो
यो किन
कार्ड छ त देखाइदिउँ।
ए
एकछिनमा हामी गाडी हाल्छौँ, एकछिनमा पुलिसले पक्रिनिन्छ, त्यो होइन क्या।
हो हो
त्यो अधिकार उनीहरूको छ त, हामीले पो गरी खानु पर्यो त, हामीले पनि कमाउनु परेको छ, हामीले पनि गरी खानु परेको छ।
अनि त्यस्तो गर्छ पुलिसले, अनि हामीलाई अनि कहाँबाट खानु?
हो।
त्यतिकै मजदुर गऱ्यो भनेर यसो।